दुवैजना स्वागत छ।
नमस्ते नमस्ते।
Thank you so much, thank you.
युवराज सर, तपाईँले लामो समयदेखि रवि लामिछानेको मुद्दामा चौतर्फी रूपमा लागिराख्नु भएको छ र अहिले पछिल्लो समय पासपोर्ट काण्डमा जसरी पनि जेल हाल्ने पक्षमा हुनुहुन्छ।
हजुर,
तपाईँ जेल हाल्न सक्नुहुन्छ?
यो युवराज सफलको कसैलाई जेल हाल्ने, थुन्ने, फसाउने त्यो नियत छैन। नेपालको कानुनको विरुद्धमा यदि गएको रहेछ र कानुनको विरुद्ध कसुर यदि गरेको रहेछ भने रवि लामिछाने होइन, भगवान लामिछाने आए पनि त्यो जेल जान्छ, युवराज सफल पनि जान्छ।
अब उहाँले भन्नुभयो भगवान लामिछाने, तपाईँले त भगवानै मान्नुभयो भन्ने किसिमले तर्क दिनुभयो उहाँले।
होइन, त्यो भनेर भने होइन।
यस्तो हो, रवि लामिछानेको बारेमा उहाँले आवाज उठाइरहनु भएको छ, रविको विरोधमा बोल्दै होइन त। उहाँको काम भनेको रविको विरोधमा बोल्ने मात्र हो, खाएको पचाउने काम हो। उहाँले बोल्ने अधिकार बोल्न पाउनुहुन्छ। उहाँलाई केही कुरा पनि थाहा छैन, के बोल्नुपर्छ, कहाँ के गर्नुपर्छ, कोसँग बोल्दैछु र कुन बेला मैले के बोल्दैछु, केही कुरा थाहा छैन। यति थाहा छ रवि लामिछानेको पासपोर्ट नागरिकताबाट सिद्धाउन खोजिरहनु भएको थियो। त्यसबाट पार नलागेपछि रवि लामिछानेले फेरि पनि चाहिँ के हो, चुनावमा फेरि पनि आउने सम्भावना भइसकेपछि पासपोर्टलाई मुख्य विषय बनाएर उहाँले चाहिँ मुद्दा सुद्धा हाली दुनियाँ गर्दै हिँड्नु भएको छ। उहाँको यो नौटङ्की हो, उहाँ यो भाइरल चर्चाको लागि आउनुभएको, उहाँले केही ख्यास्नेवाला छैन।
अब ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, उहाँले भाइरल र चर्चाको लागि हो।
अब कुरै गर्ने हो भने त मलाई त केही भाइरल हुनु छैन, मभन्दा त हजार गुणा भाइरल उहाँ हो होइन, उहाँ भाइरल भइसक्नुभयो।
तपाईँ भाइरलको लागि हो।
अब उहाँले देशको लागि के गरेर, जनताको लागि के गरेर, कानुनको के गरेर, कसलाई के कति काम गरेर उहाँ भाइरल भएको हो त्यो उहाँलाई सोध्नु होला होइन। टिकटक चलाएर भाइरल हुँदैमा मैले सबै थोक जानेको छु जस्तो कुरा नगर्नु।
ए सर सुन्नु, टिकटकको विषय नगर्नुहोस्, टिकटकको विषय नगर्नुहोस्, तपाईँ नगर्नुहोस्।
तपाईँ सुन्नुहोस्, तपाईँ पहिले तपाईँ पहिले सुन्नुहोस्, तपाईँ ठुलो स्वर नगर्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ सानो हुनुहुन्छ, सभ्य भएर बोल्नुहोस्
तपाईँ को ठुलो सर गर्ने? तपाईँ को युवराज सफल? ठुलो कुरा गर्ने तपाईँ रविको बारेमा किन विरोध गर्ने? तपाईँ के अधिकार छ?
होइन, तपाईँ सभ्य भएर बोल्नुहोस्, सानो भएर बोल्नुहोस्।
किन सभ्य? किन सभ्य? किन सभ्य? तपाईँ राजा, तपाईँ यो देशको के न्यायाधीश हो?
युवराज सफलजी, तपाईँ न्यायाधीश हो?
रविलाई मुद्दा तपाईँको, मलाई भन्नु, तपाईँको रविलाई मुद्दा तपाईँको, तपाईँ कोबाट परिचालित व्यक्ति हो? युवराज सफल कति लिनुभयो, कोसँग, कुन पार्टीको झोले तपाईँ? ल भन्नुहोस् मलाई। ठुलो कुरा गर्ने म स्वतन्त्र कुनै होइन, म पब्लिक हो, एज अ पब्लिक हिसाबले बोल्दैछु।
तपाईँ कुन पार्टीको चल्यो?
रविलाई सपोर्ट गर्दै एउटा रविको पार्टीले रविलाई व्यक्तिलाई सपोर्ट गर्छु।
पब्लिकले कानुन मान्नु पर्दैन?
कानुन अनि सुन्नु, कानुन मान्नु ल ठिक छ, रविलाई चाहिँ गल्ती होला, रविले नागरिकताको 20 पासपोर्ट तपाईँले भन्नु खोजेको के हो त?
तपाईँले भन्नु खोजेको के हो?
तपाईँ रविलाई मुद्दा हाले त तपाईँ कोबाट परिचालित व्यक्ति हो, कति खानुभयो यति भन्नुहोस्, आज खुलस्त हुनुहोस् त।
यहाँ सुन्नु, तपाईँ एक नम्बरमा तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधान पढ्नु भएको छैन, कानुन पढ्नु भएको छैन भने तपाईँ मसँग बहस नगर्नुहोस्।
हो ज्ञान त तपाईँ यस्तो
तपाईँ मसँग बहस गर्ने योग्य हुनुहुन्न।
सुन्नु सुन्नु
यो के हुनुहुन्न उहाँ?
टिकटक चलाएर भाइरल हुँदैमा संसार जाने नसोच्नुहोस्।
सुन्नु सुन्नु, अनि तपाईँ चाहिँ के, तपाईँसँग के छ?
तपाईँसँग केही छैन, तपाईँसँग केही छैन।
तपाईँसँग के छ? म त्यो जान्न चाहन्छु ल, के छ?
तपाईँसँग म डिबेट गर्दिनँ।
के छ?
तपाईँ
होइन युवराज सफलजी,
के छ?
न तपाईँले न उहाँले
के छ?
उहाँसँग बहस छैन, उहाँको नलेज छैन भन्नु।
होइन, न उहाँले सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्।
सुन्नु, कोट प्यान्ट लाएर रविको खोइरो खन्दैमा ठुलो कुरा नहोस्। तपाईँ यस्ता धेरै आयो देशमा, तपाईँ यस्ता धेरै आयो, धेरै सिद्धि पनि सके।
तपाईँ
ठुलो कुरा गर्नुहोस् तपाईँ। वाइयत ननसेन्स, ननसेन्स।
ओठ निचार्यो भने ओठ निचार्यो भने दुध आउला जस्तो छ है, यस्तो कुरा गर्ने
ओठ निचार कि गु निचार मतलब के भन नि? के को ओठ? कस्तो खोया ओठ? के ओठ? खोया ओठ?
ओटी झर्दा दुध आउने होइन।
होइन। उहाँसँग कुनै टपिक पनि छैन, विषय पनि छैन।
अनि तपाईँसँग टपिक छैन,
अरे
एउटा कुरा छ
कुरा हो।
यस्ता फोकटे मान्छे, तपाईँ यस्ता फोकटे मान्छे ठुलो कुरा गर्ने के कुरा?
उहाँसँग एउटा कुरा छ, उहाँसँग एउटा कुरा छ। यहाँ सुन्नु, उहाँलाई एउटा कुरा छ, रवि लामिछानेलाई कानुनी दायरामा ल्याउँदाखेरि उहाँलाई औडा छ, यसको आक्रोश पोख्न आएको उहाँ।
औरा छ हो, तपाईँलाई पोख्छु आएको, आज पोख्छु मैले तपाईँलाई म तपाईँ यस्तो गर्छु बोल्नु तपाईँ राजा के को तर्क?
यस्तो तर्कहीन, यस्तो तर्कहीन तथ्यहीन कुरा गर्ने व्यक्ति मैले डिबेट गर्दैन।
ल तर्कसँग जाउँ। ठ्याक्कै रवि
के त
युवराज सफलले डिबेट गर्दैन,
लामिछानेलाई मुद्दा हालेको उहाँले
उहाँले रवि लामिछाने बाहेक अर्को
युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन, युवराज सफलले डिबेट गर्दैन।
नागरिकता छानबिन गरोस्। तपाईँ किन उठाइदिनुहुन्छ? तपाईँ सकेको गर्नु हिम्मत छ, सके तपाईँ छैन छैन कानुन त तपाईँलाई केही थाहा छैन, तपाईँलाई केही थाहा छैन।
संविधान नपढ्ने, कानुन नपढ्ने मान्छेसँग युवराज सफलले डिबेट गर्दैन। ओठ निचारेर दुध आउला जस्तो मान्छे तपाईँसँग योग्यता छैन।
सुन्नु सुन्नु, तपाईँ यस्तो हो,
योग्यता छैन
टिकटक चलाएर भाइरल हुँदैमा युवराज सफलले तपाईँको चाहिँ बहस गर्दैन।
पृथ्वीलाई उहाँ भनेको पृथ्वीलाई भार, पृथ्वीलाई भार यस्ता मान्छे तपाईँ
पृथ्वीलाई भए।
होइन, ठिक
सबैले पेट्रोल आत्मदाह गर्छु भन्नुभएको छ हो कि आत्मदाह गर्छु भन्नुभएको छ नि।
होइन, ठिक छ, यो विषय नगर्नु। युवराज सफल तपाईँसँग कुरा गर्दैन। नमस्कार, युवराज सफल डिबेट गर्दैन।
सुन्नु सुन्नु त, दम छ, सक्नु बसेर गर्नु, दम छ, दम छ।
तपाईँ योग्यता, तपाईँ योग्यता बनाएर आउनुहोस्,
अनि दमको कुरा गर्नु उहाँले।
झोले पार्टीको खोलेर रविको विरोध, पार्टीको खोलेर रविको विरोध, तपाईँको पार्टीको खोल्यो भने स्वतन्त्र ढङ्गले रविको विरोध गर्नु।
तपाईँ योग्यता बनाएर आउनुहोस्, क्षमता लिएर आउनुहोस्। छोड्नुहोस्, तपाईँ आत्महत्या गर्नुहोस्, संविधानका विरुद्धमा जानुहोस्।
तपाईँले भन्नु भएन पेट्रोल खाना जलाएर मर्छ भनेर ठुलो कुरा गर्नुहुन्छ,
हो, रविलाई गृहमन्त्री बनायो भने बनाएन नि त, बन्यो त।
ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
तपाईँसँग युवराज सफल बहस गर्दैन, सरी, तपाईँसँग बहस गर्दैन।
दम त चाहियो नि, गर्नुहोस् न बसेर, ल बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् यहाँ, बस्नुहोस् भने
होइन, तपाईँ जोसँग विषयको ज्ञान छैन, केही सिस्टम थाहा छैन।
अनि युवराज उहाँले दम छ भन्नुभयो, दम देखाइदिनु।
ठुलो कुरा गर्ने।
युवराज सफल
बस
अरे यार मसँग डराउने मान्छे यस्ता युवराज सफल, को युवराज सफल, कहाँको युवराज सफल?
हो, कोही होइन, युवराज सफल रवि लामिछानेलाई नागरिक बनाउने मान्छे हो।
राजा तपाईँ बस्छ दम छ वाइयत।
नागरिक
कसले कसले तपाईँ कसले बनाए?
हो, 15 गते, हो, 15 गते, 15 गते नागरिकता कसको आदेश लिन गयो सर्वप्रथम?
तपाईँले बनाए? तपाईँले बनाए? जनताले कसलाई सपोर्ट गरेको छ थाहा छैन, जनताले के भनेको छ थाहा छैन।
को जाने?
रवि लामिछाने यस्तो उस्तो, तपाईँलाई के थाहा छ रविको बारेमा?
होइन, तपाईँसँग युवराज सफल बहस गर्दैन,
होइन, बसेर बसेर बसेर
के थाहा छ?
युवराज सफल बहस गर्दैन, सरी, सफल बस्दैन।
के थाहा छ? सक्नु पर्यो नि। यस्ता फोकटा झारेपातेले मसँग बहस गर्न सक्छ?
तपाईँ झारेपाते, एउटा टिकटक चलाएर हिँड्दैमा हुन्छ?
तपाईँ यस्तो झारेपाती हो। ए यार छाडिस् वाइ हिम्मत छ बसेर बस गर्नुहोस् न, ल गर्नुहोस्, छ भने दम छ, छेत्रीको छोरा हुँ।
त्यस्तो वाहित कुरा नगर्नुहोस् तपाईँ। तपाईँ जस्तो तपाईँ गएर यस्ता ए म पनि क्षेत्रीय हो भाइ, ए यस्ता वाहियतसँग बस्दैन।
तपाईँ यस्ता खोया धेरै आए मसँग बस गर्न, कतिलाई सुताइदिइसकेँ। को तपाईँ?
जानुहोस्, सुताउनुहोस्, जानुहोस्।
युवराज सफल,
युवराज सफल पुण्य गौतम होइन भाइ, युवराज सफल पुण्य गौतम होइन, छोडिदिनुहोस्।
सफल हो कि असफल होस्? तपाईँलाई उसमा केही फरक छैन, केही फरक छैन।
तपाईँको मैले अस्ति पनि सुनेको थिएँ, तपाईँ यस्ता तपाईँ झारेपाती सेम टु सेम टु, तपाईँ खोया हो, तपाईँ खोया हो।
तपाईँको पनि सुने हो, झारेपाते कुरा गर्नुहोस्, ननसेन्स। तपाईँ के खोया सेम के युवराज सफल भनेको छ, युवराज सफल भनेको छ, सफल भनेको छ, मान्छेको परिचय लागेको छ, पैसाको पैसा।
त वाहियत कुरा नगर्नुहोस्। पत्रकार मित्रहरू, टिकटक चलाएर हिँड्दैमा यस्ता व्यक्ति लिएर मकहाँ नआउनुहोस्।
सुन्नु, अरे तपाईँ यस्तो घाँस सुन्नु,
मलाई एक्लै भेट्छ भने पत्रकारहरूले
हो।
तपाईँ यस्तो घाँस सुन्नु, म पनि तपाईँ यस्तो घाँससँग हिम्मत गर्नु न, यो डिबेट गर्नु सक्नुहुन्छ।
एक्लै भेट्छ भने दुनियाँ मान्छे टिपेर आउने, छोडिदिनुहोस्। तपाईँ जानुहोस्। ओके, तपाईँ जस्तो घाँससँग तपाईँ कोही होइन।
हार्नुभयो, हार्नुभयो, छि छि, यो भिडियो एउटा एडिट नगर्नु है, छि हारे।
तपाईँ त बाघले कुनै खिचेमिचो गर्दैन।
म भेट्छु तपाईँसँग आज डिबेटमा, सक्नुहुन्छ?
तपाईँ जस्तोसँग मैले जो
दम छ? को युवराज? कहाँको युवराज?
तपाईँ जस्तो मान्छेसँग युवराज डिबेट गर्दैन।
कहाँको युवराज सफल? तपाईँ यस्तो झारेपाती त मसँग बसेर डिबेट गर्नु तपाईँको भाग्य कुरा हो।
हो,
ठुलो कुरा गर्ने वाइट, ठुलो कुरा गर्ने दम छ बसेर कुरा गर्नु।
ए तपाईँ जस्तो मान्छेसँग उभिनु छैन। के गर्नुभयो तपाईँले? टिकटकमा बसेर हाउ गर्दैमा भाइरल हुन्छ?
ए टिकटक रे, तपाईँ यस्तो भुस पृथ्वीलाई भार त आत्मदाह गरेर मर्छु र मरेकै बेस्ट, बाँचेर काम छैन।
तपाईँ मर्नुहोस्, तपाईँ जस्तोसँग डिबेट गर्दिनँ।
तपाईँले भनेन म मर्छु आत्मदाह गरेर, तपाईँले भनेन किन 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 किन
भयो भयो। तपाईँसँग विषयवस्तुको ज्ञान छैन, संविधानको ज्ञान छैन, ऐन कानुन
उहाँले यहाँ सुन्नु,
होइन बसेर गर्नु तपाईँले।
के योग्यता छ तपाईँको?
ए बसेर कुरा गर्नुहोस्। तपाईँ थर्काएको के रवि लामिछानेको मुद्दा हालेर सोचिरहेको क्या मलाई हो?
तपाईँ होइन,
विचार गर्नुहोस् है, फेरि थुतुन मुत्रो जोगा, म फेरि अरू जस्तो दौडिने खालको युवा होइन नि, फेरि थुतुन मुत्रो जोगाएको युवा सफल हो कि खफल हो?
तपाईँले अहिले होइन। ए ल, के गर्नुहुन्छ गर्नुहोस् त।
फेरि बसेर कुरा गर्नुहोस्, बस बस मसँग बसेर कुरा गर्नुहोस्, बसेर कुरा गर्नुहोस् मसँग।
ठिक छ, तपाईँले गर्नुभएको हो, ल ठिक छ, म प्रहरीलाई खबर गर्छु। तपाईँले म
होइन प्रहरीलाई खबर होइन, प्रहरीलाई ओ सर,
तपाईँ थुतुनो जोगाएर लो, थुतुनो जोगाएर कुरा गर्नु न, जे पनि पनि
रवि लामिछानेको चाहिँ गरेर म युवराज सफलसँग
ओ सर तपाईँले बस
थर्कुने, तपाईँ थर्कुने मलाई, तपाईँ मलाई थर्कुने।
ल छोडिदिनु, रोक्नु, बन्द गर्नु त, क्यामेरा बन्द गर्नु।
तपाईँले गर्नु।